MBDS Nepal presents.
ཐབས་ཀྱི་ཐུགས་རྗེས་ཤཱཀྱའི་རིགས་སུ་འཁྲུངས། གཞན་གྱིས་མི་ཐུབ་བདུད་ཀྱི་དཔུང་འཇོམས་པ། གསེར་གྱི་ལྷུན་པོ་ལྟ་བུར་བརྗིད་པའི་སྐུ། ཤཱཀྱའི་རྒྱལ་པོ་ཁྱེད་ལ་ཕྱག་འཚལ་ལོ། བཀྲ་ཤིས་བདེ་ལེགས། नमस्कार सबैजनालाई। आज फेरि म उपस्थित भएको छु। आज एउटा नयाँ भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। पक्कै पनि अस्तिको भिडियोहरू तपाईहरुले एकचोटि भए पनि हेरिसक्नुभयो होला भन्ने म आशा व्यक्त गर्दै आजको प्रस्तुतितर्फ लाग्दैछु। आजको विषय छ बौद्ध इतिहासबारे। वास्तवमा हामीले बुद्धको जीवनी र बौद्ध इतिहासबारे जान्नु नै अति नै आवश्यक छ। किन भन्दाखेरि चाहिँ यदि हामीले हामीलाई मार्ग देखाउने जुन बुद्ध हुनुहुन्छ, उहाँको जीवनी र उहाँले प्रतिपादन गर्नुभएको बौद्ध धर्मको चाहिँ इतिहास हामीले थाहा भएनौँ भने पक्कै पनि हामी अन्धकारमय बन्ने नै छ। हामीले बौद्ध इतिहास बुझ्नु अति नै जरुरी छ। यदि यो बुझ्यौँ भने हामीले बुद्ध धर्म कसरी चाहिँ प्रकट भयो, उदय भयो, कसरी विस्तार भयो, कसरी यसमा ह्रास आयो, कसरी यसमा कतिपय कुराहरू लोप भएर गयो आदि इत्यादि बारेमा चाहिँ हामीले जान्नुपर्दछ, जानिन्छ पनि। त्यसकारण म तपाईहरूलाई के बताउन चाहन्छु भने हामीले बुद्धको जीवनी जान्नु नै आवश्यक छ र बौद्ध धर्मको इतिहासबारे जान्नु अति नै आवश्यक छ। यदि यी दुई कुरा हामीले बुझ्न सक्यौँ भने बुद्ध धर्मप्रति आस्था र विश्वास बढ्दै जान्छ र हामी बौद्ध धर्मप्रति अझै अभिरुचि, रुचि साथ हामीले अगाडि बढ्न सक्छ भन्ने म विश्वास गर्न चाहन्छु। तसर्थ आज फेरि म बौद्ध इतिहासको बारेमा संक्षिप्तमा म तपाईहरूलाई केही कुरा सेयर गर्न चाहन्छु। तपाईहरूले थाहा पाइसक्नुभयो कि सबभन्दा पहिले हामीले यो कुरो बुझ्नुपर्छ, इतिहासमा धर्मसंगीति अथवा धर्मसंगायन भन्ने कुरा चाहिँ भएको थियो, प्रचलनमा आएको थियो। त्यो कसरी प्रचलनमा आयो भन्दाखेरि चाहिँ जब भगवान बुद्ध निर्वाण हुनुभयो त्यसपछि यो धर्म शासनलाई चाहिँ कायम राख्नको लागि पहिलोपटक धर्मसंगीतिको चाहिँ आयोजना गरेको थियो मगधमा। राजा अजातशत्रुले दान, भिक्षु दान गर्दै उहाँले र भिक्षु आनन्द, उपाली र महाकश्यप उहाँहरू मिलेर चाहिँ साथै 500 जना अरहत बसेर चाहिँ धर्म सङ्गीति पहिलो पटक आयोजना गरियो। त्यसपछि बुद्ध धर्म अगाडि बढ्नलाई चाहिँ धेरै नै सहज भयो। जब महाकश्यपको मृत्यु भयो, उहाँको मृत्यु भइसकेपछि चाहिँ यो बुद्ध शासनलाई चाहिँ भिक्षु आनन्दलाई चाहिँ प्रदान गरियो, भनौँ महान नायकको रूपमा राखियो। उहाँले बौद्ध धर्मलाई चाहिँ करिब 100 वर्षसम्म चाहिँ उहाँले उत्थान गर्दै बौद्ध धर्मलाई चाहिँ विकास गर्दै उहाँले संरक्षण गर्नुभयो। उहाँले चाहिँ बौद्ध धर्मलाई चाहिँ धेरै नै विकास गर्नको लागि चाहिँ टेवा पुर्याउनु भयो। अब उहाँले लगभग 100 वर्षसम्म चाहिँ बौद्ध धर्मलाई सम्हालिसकेपछि उहाँको निर्वाण भयो। निर्वाण प्राप्त गरिसकेपछि उहाँका जुन चेला हुनुहुन्थ्यो, चेलालाई सम्हाल्न लगाउनु भयो। यसरी चाहिँ बौद्ध धर्मको चाहिँ विकास भनौँ, बौद्ध धर्मको चाहिँ संरक्षण भनौँ, या त बौद्ध धर्मको चाहिँ के भयो भन्दाखेरि चाहिँ संरक्षण भएर चाहिँ अघि बढ्दै गयो। यसरी चाहिँ इतिहासमा कायम हुँदै आयो। र यस बिचमा चाहिँ के भयो भन्दाखेरि चाहिँ अरहत्व प्राप्त गर्नेहरू धेरै भए। अब यसै बिचमा चाहिँ अब धेरै अरहतहरू आउनुभयो। विभिन्न राजाहरूले चाहिँ बौद्ध धर्मलाई चाहिँ विकासको लागि, बौद्ध धर्मको रक्षा गर्नको लागि धेरै योगदान दिए। यसरी बौद्ध धर्म चाहिँ अघि बढ्दै गयो। तर बिचमा के भयो भन्दाखेरि चाहिँ वैशाली भन्ने क्षेत्रमा चाहिँ, वैशाली भन्ने ठाउँमा चाहिँ भिक्षुहरू बिच एक अर्कामा चाहिँ जुन शील सम्बन्धी, विनय सम्बन्धी चाहिँ मतभेद धेरै आए। ती मतभेद आएको कारणले गर्दा चाहिँ जुन सङ्घमा चाहिँ एक अर्कामा चाहिँ के भयो भन्दाखेरि चाहिँ जुन समानको व्यवहार भनौँ, एक अर्काको चाहिँ एक अर्कामा चाहिँ राम्रो ऊ भएन। त्यस पश्चात अब यी यस्ता भनौँ मतभेदहरू चाहिँ धारणाहरू, मतभेद अथवा धारणाहरू चाहिँ फरक फरक पाएको हुनाले चाहिँ विनयशील सम्बन्धी फरक फरक पाएको हुनाले चाहिँ त्यतिखेर अरहत कीर्ति उहाँको अगुवाईमा वैशालीमा चाहिँ फेरि दोस्रो पटक धर्मसङ्गीति आयोजना गर्ने निधो गरियो। त्यसबेला 700 जना अरहतहरू पनि उपस्थित थिए। विशेष गरी सङ्घदानमा चाहिँ दानपति चाहिँ राजा अशोक रहनुभएको थियो। अब यसमा चाहिँ कुनै इतिहासकारहरूको चाहिँ मतहरू फरक फरक छन्। त्यसबेला राजा अशोकलाई पनि जनाएको छ त कतिपय अर्कै राजाले पनि जनाएको छ। त्यसकारण यसमा पनि अलिकति फरक रहेको पाइन्छ। यसरी उहाँहरू मिलेर चाहिँ दोस्रो पटक के गर्यो भन्दाखेरि चाहिँ धर्मसङ्गीति भनौँ, धर्म सङ्गायनको आयोजना गर्यो भनौँ। यसलाई धर्मसभा, ठुलो धर्मसभा आयोजना गर्यो, जुन धर्मसभाको लक्ष्य चाहिँ बुद्ध धर्मलाई संरक्षण गर्दै, विकास गर्दै कसरी लाने र कसरी चाहिँ सङ्घमा चाहिँ भित्र आएको मत अन्तरलाई चाहिँ कसरी चाहिँ एउटै बनाउने भन्ने लक्ष्य रहेको थियो। यसरी चाहिँ धर्म सङ्गीति आयोजना गरियो। यो आयोजना गरिसकेपछि बौद्ध धर्म विकासको लागि अति नै सहज भयो, सजिलो भयो र यसरी बौद्ध धर्म अगाडि बढ्दै गयो। त धेरै वर्षपछि फेरि पनि बौद्ध धर्ममा चाहिँ, बौद्ध धर्मभित्र चाहिँ फेरि के भयो भन्दाखेरि चाहिँ केही अरहतहरू भनौँ, केही भिक्षुहरूले चाहिँ शील सम्बन्धी नै विभिन्न अन्तर्मतहरू आयो, मतभेदहरू आयो र त्यस बेला चाहिँ अति नै धेरै नै भनौँ एक अर्कामा चाहिँ जुन वाद विवाद धेरै चल्यो, त्यो वाद विवादले गर्दा चाहिँ बौद्ध धर्ममा ह्रास आउने धेरै नै कुराहरू प्रकट हुन थाल्यो। त तत्पश्चात यो अवस्था देखिसकेपछि लगभग 300 वर्षपछि फेरि पनि धर्म सङ्गीतिको आयोजना गर्नुपर्ने स्थिति आयो। त्यसकारण यो धर्म सङ्गीति, तेस्रो पटक धर्म सङ्गीति चाहिँ कसले गर्नुभएको थियो भन्दाखेरि चाहिँ स्थान जलन्धर भन्ने ठाउँमा राजा कनिष्कको उपस्थितिमा र 500 जना अरहतहरू, 500 जना बोधिसत्वहरू र हजारौँ पण्डितहरूको, आचार्यहरूको उपस्थितिमा चाहिँ तेस्रो पटक धर्म सङ्गीतिको आयोजना गरियो, जुन धर्म सङ्गीतिले चाहिँ बौद्ध धर्मलाई रक्षा गर्दै, यसको विकास गर्दै र कसरी गर्ने भनेर चाहिँ यसले निर्धारण गरियो र तत्पश्चात बौद्ध धर्मले चाहिँ अघि बढ्नको लागि धेरै नै सहज भयो। यसरी दोस्रो पटक, तेस्रो पटक सङ्गीति गरेको आयोजनाले चाहिँ एक अर्कामा आएको वाद विवादलाई, मतभेदलाई चाहिँ शान्त पारेर चाहिँ भनौँ, एकदमै शान्त पारेर चाहिँ बौद्ध धर्मले चाहिँ अगाडि बढ्नको लागि धेरै सहयोग भयो। यसरी चाहिँ बौद्ध धर्मको विकास क्रम चाहिँ अगाडि बढ्दै गयो। अब यसपछिका बौद्ध इतिहासबारे म अर्को पटक तपाईँहरूलाई चाहिँ अवश्य नै फेरि पनि सेयर गर्नेछु। हामीले यसरी संक्षिप्तमा भए पनि बौद्ध धर्मको इतिहासबारे जान्यौँ भने पक्का पनि हामीले बौद्ध धर्मको भनौँ एक प्रकारको विषय चाहिँ हामीले जान्ने नै अवश्य नै छ। तसर्थ हस् त, आजलाई यति नै। अर्को भिडियोमा पक्कै पनि हामीले अर्को विषय लिएर उपस्थित म हुने नै छु। आजलाई यति नै। टासी देलेक, लसो।